हेलो गाइज, आज हामी भिक्टर मेयर्स मेथडको एल्कोहल सेपरेसनको बारेमा स्टडी गर्नेछौँ। एनइबीले मोस्ट रिपिटेडली सोधिरहेको question Victor Meyer's method separation of alcohol हो र हामीले योभन्दा पहिला होफम्यान्स मेथड अफ एमाइन सेपरेसनको पनि भिडियो बनाइसकेका छौँ। यदि हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, अवश्य हेर्नुहोला। त्यो पनि 5 मार्क्सको लागि केमिस्ट्रीमा मोस्ट रिपिटेड क्वेसन र मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ। अब लागौँ आजको भिडियोतर्फ। सो आज हेर्दाखेरि हाम्रो पहिला छ फ्लो चार्ट। फ्लो चार्टबाट हामी बुझ्छौँ कसरी सेपरेट हुन्छ। फ्लो चार्टबाट बुझ्दा अलिकति इजी हुन्छ र हामी इक्जाममा पनि लेख्दाखेरि तपाईँहरू यसरी नै पहिला फ्लो चार्ट लेख्नुहोला, बनाउनुहोला अनि त्यसपछि त्यसको एक्सप्लेनेसन गर्नुहोला। त्यसबाट त्यहाँ लेख्न इजी हुन्छ। सो पहिला हामीसँग तिनवटै एल्कोहल हुन्छ, प्राइमरी, सेकेन्डरी, टर्सरी तिनवटै एल्कोहल हुन्छ। त्यसलाई हामी सबभन्दा पहिला ट्रिट गर्ने भनेको, रिएक्ट गराउने भनेको फोस्फोरस र आयोडिनसँग रिएक्ट गराउँछौँ तिनटैलाई। तिनटैको जुन आउटपुट छ त्यो हाम्रो आयोडो अल्केनमा आउँछ। आयोडो अल्केन भनेको जुन यो ओएच छ त्यो रिप्लेस भएर आईसँग रिप्लेस हुन्छ र हाम्रो यहाँ आई आउँछ। अनि तिनटै भनेको आयोडो अल्केनमा चेन्ज हुन्छ। आयोडो अल्केनमा चेन्ज भइसकेपछि फेरि हामी एजिएनओ टूसँग रिएक्ट गराउँछौँ तिनटैलाई। तिनटैलाई एजिएनओ टू भनेको सिल्भर नाइट्रेटसँग रिएक्ट गराउँदा आईले एनओ टूसँग रिप्लेस गर्छ र फेरि हाम्रो बनेको नाइट्रो एल्केन आउँछ। नाइट्रो एल्केनमा हाम्रो आउटपुट आउँछ। अब यो आउटपुटलाई फेरि हामी फर्दर एनएनओ टू र एचसिएलको मिक्सचर जुन हुन्छ मिक्सचरसँग रिएक्ट गराउँछौँ। यो मिक्सचरसँग रिएक्ट गराएर हाम्रो प्राइमरी एल्कोहल छ, प्राइमरी एल्कोहल नाइट्रोलिक एसिडमा चेन्ज हुन्छ, सेकेन्ड्री एल्कोहल स्युडोनाइट्रोलमा चेन्ज हुन्छ र टर्सियरी एल्कोहल छ त्यो कुनै रिएक्सन गराउँदैन, कुनै रिएक्सन त्यसमा अकर हुँदैन। अब फेरि हामी तिनटै एल्कोहललाई केओएचसँग रिएक्ट गराउँछौँ। केओएचसँग रिएक्ट गराउँदा जुन प्राइमरी एल्कोहल छ त्यसले ब्लड रेड कलरको पिगमेन्ट कलरेसन दिन्छ अनि सेकेन्ड्री एल्कोहलले केओएचसँग रिएक्ट गर्दा ब्लू कलरको रिएक्सन कलर दिन्छ र टर्सियरीले रिएक्ट गर्दा नो कलर भनेको कलरलेस हुन्छ टर्सियरी यस केओएचसँग रिएक्ट गर्दा। यसबाट हामी छुट्याउन सक्छौँ कुन कुन एल्कोहल, कुन कुन बोतलमा रहेको एल्कोहल कुन कुन प्राइमरी हो, कुन सेकेन्ड्री हो र कुन टर्सियरी एल्कोहल हो। अब यसलाई यति त हाम्रो इक्जाममा फ्लो चार्टमा हामी बनाउँछौँ र अब यसको एक्सप्लेनेसन गर्नु पर्यो। त्यसको लागि हाम्रो यहाँ छ। पहिला तपाईँहरू पनि यहाँ फ्लो चार्ट बनाउनु होला। फ्लो चार्ट बनाउँदाखेरि माइन्डमा सब थोक इमेजिन गर्न सजिलो हुन्छ। त्यसपछि यसको एक्सप्लेनेसन लेख्नु होला। एक्सप्लेनेसनमा लेख्दाखेरि सर्ट एन्ड सिम्पलमा "In this method the given alcohol is treated as follows" लेख्नु होला। अब फर्स्टमा हामीले के गरेको थियौँ, तिनटै एल्कोहललाई फोस्फोरस र आयोडिनसँग ट्रिट गऱ्यौँ र ट्रिट गरिसकेपछि हाम्रो आउने भनेको आयोडो अल्केन आएको थियो रिजल्टमा। त्यसपछि सेकेन्ड स्टेपमा आयोडो अल्केनलाई फेरि सिल्भर नाइट्रेटसँग रिएक्ट गराउँदा नाइट्रो एल्केन आयो। अनि थर्ड स्टेपमा नाइट्रो एल्केनलाई फेरि हामी ट्रिट गऱ्यौँ नाइट्रस एसिडसँग, एनएनओ टू र एचटुएसओ फोरको मिक्सचरसँग। त्यसको रिजल्ट आएपछि त्यसको कलर, त्यसलाई हामी फेरि केओएचसँग फर्दर रिएक्ट गरेको छौँ र केओएचसँग रिएक्ट गराउँदाखेरि हाम्रो जुन कलरेसन आयो, जुन कलर हामीले अब्जर्भ गर्नुपर्ने थियो त्यो प्राइमरी एल्कोहलको कलर रेड कलरमा थियो, ब्लड रेड कलरमा, सेकेन्ड्री एल्कोहलको कलर ब्लू कलरमा थियो र टर्सियरी एल्कोहलको कलर नो कलरेसन थियो, कुनै पनि कलर थिएन। यति लेख्दा हाम्रो 5 मार्क्सको भिक्टर मेयर्स मेथड आउँछ। यदि आयो भने यति लेख्दाखेरि हाम्रो 5 मार्क्स फिक्स हो। अझै कुनै टपिकमा केमिस्ट्री, फिजिक्स कुनैमा, बायोलोजी कुनैमा कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, हामी त्यसमा भिडियो बनाएर तपाईँलाई हेल्प गर्नेछौँ।